नमस्कार समादरणीय वन्दनीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, भोलि चैत्रको 30 गते सोमबारको यो पावन दिनमा शनि ग्रह पश्चिममा अस्त भएका जुन शनि ग्रह पूर्वमा उदय हुँदैछन् र सूर्य ग्रहको यो उदय गतिसँगै करिब 5 राशि भएका व्यक्तिको जीवनहरूमा मालामाल, सुख शान्ति, समृद्धि र साथसाथै गरिएका कर्महरू स्वच्छ बन्दैछन्, गरिएका कर्महरू सफल बन्दैछन् र जीवनहरूमा भौतिक लाभदेखि लिएर हरेक क्षेत्रको करियर क्षेत्र व्यक्तिहरूको विशेष गरेर राम्रो बन्दैछ मित्र अनि महानुभावहरू। र शनि ग्रह उदय भएसँगै भने व्यक्तिको जीवनमा शनिको प्रभाव, शनिको गति, शनिको ऊर्जा व्यक्तिमा सञ्चरित रहने गर्दछ, जसको कारणले गर्दा कुनै फँसेका व्यक्तिहरूलाई निकाल्नको लागि ठुलो सहयोग प्राप्ति गर्ने गर्दछ। कुनै पनि अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिने कामहरू गर्दछ, दुखी व्यक्तिहरूलाई सुखमा परिणत हुनेछ। र यी 5 राशि रहेका छन्। यी 5 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष प्रकारले शनिको विशेष गरेर कृपा रहनेछ, विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। ती कुन कुन 5वटा राशि रहेका छन् त जसलाई जुन शनि ग्रह उदय भएसँगै भाग्य पनि उदय रहने कुन कुन राशि रहेका छन् त भन्ने विषयहरूमा भने म यो प्रस्तुति अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र तपाईँले यो प्रस्तुति, यो विषयवस्तु, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया अवश्यमेव मिठो कमेन्टको साथमा ओम शनिदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा शनिदेवको अपार कृपा, अपार आशीर्वाद, अपार शक्ति तपाईँको जीवनहरूमा सदैव बनिरहोस्, रहिरहोस् मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले राशिफललाई सुरु गर्नुभन्दा शनिको कठोरतालाई र शनिको सौन्दर्यतालाई र शनिको नैसर्गिक स्वभावलाई बुझ्ने हामी प्रयास गर्नेछौँ। तपाईँ जीवनहरूमा किन दुखी हुनुहुन्छ, दुःखको पछाडि कारण के रहेको छ त? तपाईँ एउटा आलस्य बन्नु, तपाईँको एउटा काम गर्ने जोसहरू नहुनु, जागरहरू उत्पन्न नहुनु, आलस्यले जित्नु, हर हमेसा भने दुःखको एउटा महसुस गरिरहनु तपाईँको प्रगतिको सबैभन्दा बाधक रहने गर्दछ। यसैको कारक बनेर हामीले शनि ग्रहलाई लिने गर्दछौँ र शनि ग्रह जब उदय हुने गर्दछन् र शनिको ऊर्जा पनि सूर्यका किरणहरूसँगै आएर हाम्रो शरीरहरूमा एक्टिभ रहने गर्दछ, जसले हाम्रो आत्मबल, मनोबल र ऊर्जा शक्तिहरूलाई व्यक्तिहरूलाई भने विशेष गरेर लाभ दिने गर्दछ मित्र अनि महानुभावहरू। शनि भनेका न्यायका प्रतिमूर्ति, न्यायकाधीश भनेर पनि भनिने गरिने गर्दछ, जसले स्वच्छ आफ्नो पवित्र कर्मलाई छोडेर मानव स्तन प्राप्ति भइसकेपछि मनुष्यको कर्म के हो, कर्तव्य के हो, जसले भुलेर, जसले कुनै पनि व्यक्तिहरूलाई दुःख दिने, सताउने, कुनै पनि व्यक्तिहरूको धन पैसाहरू खाइदिने, आफू अलिकति शक्ति सम्पन्न रहेको छ भने विविध प्रकारका हरूलाई हेप्न खोज्ने, यस्ता प्रकारका अत्याचार जुन व्यक्तिहरू गर्दछ उसको जीवनहरूमा जब शनि अशुभ रहन्छन् भने तिनीहरूको जीवनहरूमा ठुला ठुला विविध प्रकारका कष्टदायी समय उनीहरूको जीवनमा विशेष गरेर रहिरहने गर्दछ। त्यसैले तपाईँले न्यायिक कर्मलाई कहिल्यै पनि भुल्नु हुँदैन र अन्याय कहिल्यै पनि गर्नु हुँदैन। यो कुराहरूलाई हामीले यदि आत्मसात गर्यौँ भने हाम्रो जीवनमा शनिले मालामाल बनाइदिने गर्दछन्। किनकि सबैभन्दा मुख्य तत्त्व भनेको शनिको तत्त्व भने हाम्रो शरीरलाई, शरीरको प्रणालीहरूमा बनेका जुन रक्तकोशिकाहरू जो जति रहेका छन्, जो तन्तुहरू रहिरहेका छन्, जो जोर्नीहरू स्थान रहेका छन्, यिनीहरूमा ठुलो प्रतिनिधित्व रहने गर्दछ। र साथसाथै व्यक्तिहरूको करियर क्षेत्रहरू, व्यक्तिहरूको करियर क्षेत्र यदि राम्रो भएको छ भने जसले व्यक्तिहरूलाई आफ्नो भविष्यहरूलाई कुनै पनि एउटा बदल्नको लागि कुनै पनि एउटा समस्याहरू रहँदैन, नत्र भने व्यक्तिहरूको जीवनमा ठुला ठुला तनावहरू आइरहने गर्दछन्। र त्यसै कारणले गर्दा शनि हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसैले यी कर्महरू अवश्यमेव गर्दै जानुहोला। शनिको जीवनहरूमा अपार शुभ सफलताहरू तपाईँको जीवनहरूमा सदैव बनिरहनेछ, जसले तपाईँको सकारात्मकतातिर रोग, ऋण, रिपु, शत्रुहरू नाश हुँदै जाने र जीवनमा भएका भय हराउँदै जाने र जीवनहरूमा निर्भय भएर अगाडि बस्नको लागि विशेष गरेर पूर्ण सफलता प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर म सुरु गर्दैछु जुन सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भर्सक तपाईँको मेष राशि हो, तर तपाईँलाई कष्ट दुःख विविध प्रकारका बनिरहेका छन् भने पनि अब तपाईँको लागि भने सुस्ताउने दिन आइसक्यो, अथवा तपाईँले ती दुःखलाई पन्छ्याउँदै अब तपाईँले सुखलाई पनि आगमन गर्ने समय पनि विशेष गरेर आइसकेको छ। मेष राशि उच्च साहसवाला, उच्च धैर्यवाला, उच्च शक्तिशाली राशि रहेको, कसैको अगाडि नझुक्दछ। त्यसै कारणले गर्दा मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको आद्य 7.5 दशा भए तापनि तपाईँको जीवनहरूमा भने विविध प्रकारका लाभ, विविध प्रकारका शुभ, विविध प्रकारका सफलताहरू भने अवश्यमै प्राप्ति गर्न सक्नुहुनेछ। शनि ग्रहहरूको विशेष गरेर कृपा रहनेछ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो करिब करिब यो सूर्य अथवा शनि ग्रह यो उद्याउँदै गर्दाखेरि तपाईँको भाग्य पनि एउटा नवीनतम परिवर्तनको एउटा बाटो पनि खुलिरहनेछ। जीवनले एउटा लक्ष्य प्राप्ति गर्नेछ। जीवनमा एउटा उतारिएको ठाउँबाट एउटा शीतल छहारी पनि अवश्यमेव आश्रय लिने ठाउँ अवश्यमेव पाउनेछ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अवश्यमेव शुभ रहेको छ। दोस्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ, तपाईँ राजनीतिक क्षेत्रहरूमा लागेकोलाई राजनीतिक क्षेत्रबाट अब्बलतापनहरू प्राप्ति गर्दछ। योभन्दा पछिको समय अवधि तपाईँको लागि विशेष गरेर राम्रो रहेको छ। जब अथवा शनि बलवान भयो भने शरीर आरोग्यता रहने गर्दछ, हरेक ठाउँहरूमा निर्भय रहने गर्दछ। विविध प्रकारका गरिरहेका व्यापार, व्यवसाय, राजनीतिक यी हरेक क्षेत्रहरूबाट तपाईँले उन्नति र नाफा अनि लाभ प्राप्ति गर्दछ। पैतृक सम्पत्तिहरू, दाजुभाइहरूको सहयोग सद्भावहरू, परिवार छिमेकीजनहरूको सहयोग सद्भावहरू हाम्रो जीवनहरूमा सदैव बनिरहने गर्दछ र विदेश अनि वैदेशिक क्षेत्रहरूबाट पनि पूर्णतया लाभ प्राप्ति गर्ने गर्दछ मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर र कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो शनि ग्रह उदय हुनु भनेको तपाईँको पनि एउटा सुन्दर भविष्यको बाटो तयारी हुनु हो, सुन्दर भविष्य निर्माण हुनु हो, सुन्दर कर्म गर्ने अवसर प्राप्ति गर्नु हो, एउटा सेवा गर्ने अवसरहरू प्राप्ति गर्नु हो। त्यसै कारणले गर्दा कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शनिको यो उदय हुनु भनेको तपाईँको लागि एकदम पावरफुल रहेको छ, एकदम शक्तिशाली रहेको छ। शनिको अन्त्य 7.5 दशा भए तापनि तपाईँलाई भने भरपुर मात्रामा व्यक्तिहरूको लाभ, शरीरहरूमा आरोग्यता, भएका रोगहरू निर्मूलता प्राप्ति गर्ने, इच्छा आकांक्षाहरू परिपूर्णता प्राप्ति गर्ने, रोग ऋण रिपुहरू शत्रुहरू नाश भएर शरीरहरूमा आरोग्यताको उदय प्राप्ति हुने योगहरू विशेष गरेर बन्दछ। अब रहेको छ तेस्रो राशि, जुन राशि रहेको छ यहाँ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ, तपाईँको त झन् हृदय छातीमा आएर जुन शनि ग्रह आएर बसेका छन्, तपाईँलाई त उच्च मनोबल, शरीरमा मुटुसँग सम्बन्धित समस्याहरू भइरहेका व्यक्ति, फोक्सोसँग सम्बन्धित, सास प्रश्वाससँग सम्बन्धित, सास नलीहरूसँग सम्बन्धित र हाड जोर्नीहरूसँग सम्बन्धित जोर अथवा बिमारहरू भइरहेका व्यक्तिहरूलाई, रोगी व्यक्तिहरूका लागि पनि एउटा राहत प्राप्ति हुने योगहरू बनिरहेको छ अथवा त्यहाँबाट पनि तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुन्छ, उन्नति प्राप्तिको राम्रो बाटो तयारी हुँदैछ भन्ने कुराहरू पनि रहने गर्दछ। र मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा पनि विशेष गरेर लाभ रहँदैछ। अथवा शनि ग्रहको उदय हुनु भनेको तपाईँको लागि पनि विशेष गरेर कार्य सफलताहरू प्राप्ति गर्नु हो भन्ने कुराहरू पनि कुनै पनि दुई मत रहेको छैन। त्यसैले कुनै पनि टेक्निकल क्षेत्रहरू, IT electronic भयो, टेक्निकल क्षेत्रहरू भयो, ओभरसियर जस्ता क्षेत्रहरूमा यदि तपाईँ लागेर कामहरू गरिरहनु भएको छ, कुनै पनि पोल्ट्री फार्महरू यदि खोलेर तपाईँले जुन कार्यहरू गरिरहनु भएको छ भने पनि त्यहाँबाट पनि तपाईँलाई पूर्णतया लाभ प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर रहेको छ। अब रहेको छ चौथो राशि, जुन राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर शनिदेव बलवान रहेका छन्। शनिदेव बलवान रहँदै गर्दाखेरि तपाईँलाई उच्च बल, ज्ञान, शक्ति, पराक्रम यी विविध प्रकारका क्षेत्रहरूबाट पनि तपाईँले विशेष गरेर उन्नति प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहिरहेको छ अथवा रहिआएको छ र तपाईँको लागि पनि विशेष गरेर शुभ समयको आगमन हुँदैछ भन्ने कुराहरू पनि केही दुई मत रहेको छैन। तर त्यसै कारणले गर्दा जुन सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अढैया दशा भए तापनि शनि ग्रह जब उदय हुँदै गर्दाखेरि पनि व्यक्तिहरूलाई भने केही न केही नयाँ ऊर्जा, उमङ्ग, आशा, उत्साह त ल्याएर नै आएका हुने गर्दछन् र त्यो नयाँ आशा, नयाँ उत्साह, नयाँ विशेषता, नयाँ ज्ञान व्यक्तिको जीवनहरूमा सदैव रहिरहने गर्दछ, जसको प्रभावको कारणले गर्दा व्यक्ति शक्तिशाली बन्ने गर्दछ मित्र अनि महानुभावहरू। र अब पाँचौँ अनि अन्तिम राशि यहाँ रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो समय भने अथवा जुन शनि ग्रह उदय हुनु भनेको तपाईँको लागि पनि एउटा राम्रो समय हो। लचकदार हुने समय पनि विशेष गरेर रहिआएको छ। कहीँ ठाउँहरूमा लागेका मुद्दा मामिलाहरूबाट पनि सफाइ प्राप्ति गर्ने समय आइरहेको छ। कुनै ठाउँबाट फँसेको धन थियो भने धन प्राप्ति गर्ने योगहरू बन्दैछ। कहीँ ठाउँहरूबाट तपाईँले प्रेममा धोका खानुभएको थियो भने नयाँ प्रेममा एउटा पुनर्मिलन हुने समय पनि विशेष गरेर आइरहेको छ। नयाँ दाम्पत्य प्रेम सुखहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। र साथसाथै पार्टनरसिपमा जो जति रहेका छन्, यी पार्टनरसिपमा पनि कुनै पनि नयाँ व्यापार व्यवसाय आम्दानीको एउटा मुख्य स्रोतहरूलाई पत्ता लगाएर त्यही क्षेत्रहरूसँग सम्बन्धित कार्यहरू गर्दाखेरि पनि तपाईँलाई उच्च रूपमा भने लाभ प्राप्ति हुनेछ। र शनिको विशेष विशेष कृपा भने धनु राशि भएका व्यक्तिहरूका लागि पनि विशेष गरेर रहिरहेको छ। न्यायाधीश वकिलहरू जो जति रहेका छन् नि, यस्तो जसले न्यायका प्रतिमूर्ति भनेर भनिन्छ, न्यायको स्थान भनेर भनिन्छ, यी सम्पूर्ण व्यक्तिहरूका लागि पनि जुन शनिको उदय हुनु भने विशेष गरेर लाभ प्रदायक।